स्वास्थ्यले साथ दिएसम्म पढ्ने हो, अब 8मा नि पढ्ने हो, 10मा नि अहिले म अहिले 71मा छु, अब वैशाखबाट 72मा लाग्छु।
कति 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 वर्ष अरे अहिले? हजुर, 72मा है। अहिले 7 कक्षाको इक्जाम दिइराख्नु भएको छ।
हजुर हजुर हजुर।
अनि वृद्ध भत्ता पनि खाइराख्नु
वृद्ध भत्ता त मैले कति 65 68बाट खाएको।
3 वर्ष वृद्ध भत्ताको 68बाट। ए है, 7 कक्षामा पढ्नुहुन्छ, रमाइलो छ, खुसी लाग्छ
68बाट। हजुर। एकदम खुसी सर, एकदम खुसी छु सर। म यस्तो पढ्न पाउँदा नि के को खुसी नहुनु र। अझ हाम्रो कति माया गरेर पढाउनुहुन्छ हाम्रो सर म्यामहरूले, फेरि कति एकदम गतिलो गतिलो म्याम सर पाछौँ कि हामीले फेरि।
है। माया गरेर पढाउनुहुन्छ, माया गरेर पढाउनुहुन्छ।
हजुर, एकदम माया गरेर पढाउनुहुन्छ। यस्तो हामीलाई यति माया गरेर पढाउनुहुन्छ, एकदम खुसी लाग्छ के।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
4 कक्षादेखि अहिलेसम्म यहाँ आइपुग्दा 3 वर्षको पिरियडमा साना साना नानी बाबुहरूसँग पढ्दै गर्दा तपाईँलाई कस्तो अनुभूति भएको छ? मनमा के चाहिँ आइरहेको छ, के आउँछ
एकदमै खुसी लागिरहेको छ, किनभने बाल्यकालमा पढ्ने इच्छा थियो, पढ्न पाइएन। अब पहिलाको जमानामा अब छोराहरू पढाउने, छोरीलाई चाहिँ नपढाउने भन्ने थियो। अब पहिलाको अब सबैको त्यो दिदीबहिनीहरू त्यस्तै गर्दाखेरि पछि परेको पढ्ने इच्छाहरू अब यति नै चकनाचुर हुने भयो भन्ने मनमा लागेको थियो। र अब अहिले बुढेसकालमा आएर पढ्न पाउँदा एकदमै भाग्यमानी, आफूले आफैलाई भाग्यमानी ठानिरहेको छु।
मनमा? जे होस् उत्साह छ, खुसी छ
एकदमै उत्साह छ। अब जसले जे भने पनि आफ्नो इच्छा पुरा गर्न पाउँदा एकदमै भाग्यमानी आफूले आफूलाई ठानिरहेको छु।
भाग्यमा। अनि आज 7 कक्षाको इक्जाम दिनुभयो भर्खरै होइन, तपाईँहरूको इक्जाम डिस्टर्ब हुन्छ भनेर हामी खास चाहिँ क्लासमा गएनौँ।
हजुर हजुर
विद्यार्थीहरू चाहिँ को के अरे इक्जाम सिद्धिसकेपछि अहिले चाहिँ यसरी कुरा गरिराखेका छौँ। अनि इक्जाम कस्तो भयो हजुर?
हजुर, एकदम राम्रो भयो।
पास हुनुहुन्छ तपाईँहरू?
हुन्छ, एकदमै पढ्न त एकदमै पढ्ने जति विद्यार्थीहरू एकदमै जान्ने हुनुहुन्छ भन्न रहेनछ होइन। अब हामी जस्तै अब नजान्ने विद्यार्थीहरू पनि बिचराहरूलाई त अब त्यस्तो केही छैन नि त। हामीलाई त धेरै घरमा घरायसी कुराहरू ले झेलेको हुन्छ। अब त्यसरी हामीले मनमा राख्न सकिन्न। अब साना विद्यार्थीहरूले त राख्नुपर्ने हो, तर पनि त्यस्तो हुँदो रहेछ। आफू आफूमा आफ्नो समस्या हुँदो रहेछ भन्ने लाग्छ कि, किनभने चाहिँ उनीहरूले पनि पढ्न त पढेको कि अब दिमागमा रहन्न भन्छन्। अब उनीहरूलाई पनि आफ्नो समस्या होला है।
जे होस् तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, पढ्न पाएकोमा खुसी हुनुहुन्छ।
एकदमै सन्तुष्ट, एकदमै होइन। म पास भए पनि नभए पनि तर मेरो पढ्ने इच्छा चाहिँ पुरा भएकोमा म एकदमै आफूले आफैलाई भाग्यमानी ठान्छु।
अनि
नमस्कार, मेरो नाम मनमाया बुढाथोकी हो। म यही सैना महिना 1मा बस्छु। हामी सानो हुँदाखेरि पढ्न पाइएन होइन, पढ्न पाइएन। अब मेरो त हामी 4 भाउना हो। मेरो दुईवटा, एउटा दाइ, एउटा भाइ, एउटा बहिनी हो। अनि त्यही सानो हुँदाखेरि आमा बाबा बित्नुभयो। मेरो बाबा विदेशको लाउरे हो। अनि उतै के अरे छुट्टी आउँदाखेरि घरमा आएर बित्नुभयो। अनि त्यहाँपछि फेरि बहिनी पेटमा हुँदाखेरि बाबा पनि आमा पनि, अनि पछि जन्मेपछि बहिनी, अनि 3-4 वर्षको बहिनी हुँदाखेरि आमा पनि बित्नुभयो। अनि त्यहाँपछि हामी एकदम दुःख पाएर पढ्न नपाएको चाहिँ मलाई एकदम बच्चा हेर्न पर्ने, बहिनीहरूलाई खेलाउनु पर्ने होइन, भाइ बहिनीलाई। अनि मलाई एकदम पढ्न मन लाग्ने। अनि अब पढ्न भनेर एकदम मन लागेको दाइलाई त जनतन पढ्नुभयो दाइले होइन, 3सम्म पढ्नुभयो दाइले। अनि म त त्यो भाइ बहिनीलाई हेर्ने एकदम पढ्न मन इच्छा भएको मलाई। त्यस्तै गर्दा गर्दा भाइ बहिनीहरू पनि पढ्न पाउनु भएन, भाइ बहिनीले पनि, मैले पनि पढ्न पाइनँ। पढ शिक्षा सिकेर अलिअलि जान्ने भएको थिएँ। अनि त्यहाँपछि मलाई एकदम पढ्न रहर भएको होइन, त्यत्तिकै त्यत्तिकै गर्दा गर्दा अनि आफ्नो बालबच्चा पनि हुर्काइयो, पढाइयो लेखाइयो। अनि छोराछोरी पनि बिहादान भयो। भएपछि अनि फेरि नाति नातिना पनि भए।
6 कक्षासम्म अर्को स्कुलमा पढ्नुभयो, त्यहाँ टाढा भयो भनेर अहिले 7 कक्षामा यहाँ 1 वर्ष भयो यो स्कुलमा दुर्गा भवानीमा पढ्न आउनु भएको।
हजुर हजुर। अँ अनि हजुर।
साना साना नानीहरू विद्यार्थीहरूसँग बसेर सँगै पढ्दा तपाईँहरूलाई सुरुमा केही त्यस्तो अप्ठ्यारो महसुस त्यस्तो भयो?
नै केही अप्ठ्यारो लागेन, म त एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्यो होइन?
एकदम रमाइलो लाग्छ। बाबु नानीहरू यत्रो यत्रो छन् होइन, सँगै पढ्नु।
अनि 4 कक्षादेखि रेगुलरै पास भएर आउनुभयो 7 कक्षासम्म। ए
रेगुलरै पास भयौँ। अब यहाँ पनि अब दिएछन् होइन, अब राम्रै गरेछन् गर्न त, अब उहाँ सरहरूलाई थाहा होला।
अहिले इक्जाम राम्रो गर्नुभएको छ?
एकदम एकदम राम्रो गरेछन्।
अनि कतिसम्म पढ्ने इच्छा छ तपाईँको?
इच्छा त स्वास्थ्यले साथ दिएछन् सर। अब जतिसम्म स्वास्थ्यले साथ दिन्छ त्यतिसम्म पढ्ने।
हजुर।
अब घर बसेर पनि के गर्न छ र, होइन? हामीले अब सबै हामीले गरेर भ्याइसक्यौँ होइन, हामीले काम गर्ने काम हामीले सबै गरेर भ्याइसक्यौँ। अब हामीले पढ्ने रहर, अब कस्तो कस्तो किताबमा कस्तो कस्तो को आउँछ होइन, त्यही पढ्ने, त्यति हो, अरू केही छैन।
ए अनि हजुरको उमेर कति भयो अरे आमा?
मेरो उमेर त 10 सालै हो के अरे, अहिले 71मा छु, अब 72मा लाग्छु।
ए 71 वर्ष।
ए 72मा, अब 72मा, अब वैशाखबाट 72मा।
ए अब 72मा, 72 वर्ष है, 72 वर्षमा 7 कक्षामा पढ्नु भएको छ।
हजुर हजुर।
जस मनमा चाहिँ उत्साह छ, अझै पढ्न सकिन्छ भन्ने छ।
एकदम एकदम छ, उसका छ। किनभने आँखा फेरि मेरो अलिक कमजोरी छ, मेरो आँखा धेरै कमजोरी छ।
सक्यो क्या यहाँ फेरि इन्टरभ्यू हुनुहुन्छ कि
त्यही पनि सरले पहिला पनि मैले उ गरिरहन्थेँ, जचाइरहन्थेँ। अस्ति फेरि सरले यहाँ जचाइदिनु भयो, 2 दिनसम्म बुटवल बोलाउनु भयो, मिसिनमा राखेर, मेरो फेरि जलबिन्दु छ आँखामा,
सिटी
ए
अनि मिसिनमा राखेर गराउनु भयो 2 दिनसम्म। हामी आफ्नो रहरले आएको हो, हामी पढ्न होइन, कसैको कर कापले होइन, कसैले छि यस्तो बुढेसकालमा हरियो काँक्रा सेतो काँक्रा नभनिदिनु होला। किनभने पर हजुरहरूलाई नै इच्छा छ भने हजुरहरू पनि आएर बरु सबै दिदीबहिनी, सबै दिदीबहिनी मिलेर बरु हामीले जसरी पढ्न इच्छा छ भने पर आएर पढिदिनु होला।
अब त भन्नुहुन्न, थाकिसक्नु भयो हाम्रो चिठी।
त त्यस्तो नहुने नहुने कुरा नबोल्नु होला। अब तर हजुरहरू बोले पनि मलाई केही फरक हामीलाई पर्नेवाला छैन। हामी आउँछौँ हामीलाई केही फरक पर्दैन, जसले जे भने पनि हामीलाई केही फरक पर्दैन, फेरि हामीले पढ्छौँ। हस्।
हजुरको नाम के हो?
हजुर नमस्कार, मेरो नाम मिना तिवारी।
मिना के भन्नु तिवारी।
तिवारी।
अनि कति 7 क्लासमा पढ्नुहुन्छ होइन?
हजुर सर।
कति कक्षादेखि यहाँ सुरु गर्नुभएको हजुरले पढ्न?
यहाँ त हामी यो गोरखानाथ महिला विद्यालयमा हाम्रो चैना महिना 6 क्याम्पसमा चलिराखेको छ। त्यहाँ पढेको थियौँ 4देखि, अनि हामी 6सम्म त्यहाँ पढेर हामी 1 साल भयो यहाँ आएको।
हजुर। ए
7मा आएर यहाँ भर्ना भयो। हामी 7मा यहाँ पढ्छौँ सर भनेको सरले खुसी भएर एकदम सघाएको आउनु भन्नुभयो।
अनि के छ जस्तै विद्यालयले परीक्षा फीहरू कुनै शुल्कहरू पढ्नेको लागि केही लिनु भएको छ?
छैन, लिनु भएको छैन, केही लिनु भएको छैन। हामीलाई हजुरहरू आएर पढ्नुहोस्, हजुरहरूले केही जान्नुहोस् होइन, सिक्नुहोस्, हामी केही लिँदैनौँ भन्नुभयो, लिनु भएको छैन।
ए निःशुल्क पढाइराख्नु भएको छ।
हजुर निःशुल्क एकदम पाठ्य पुस्तकहरू सब।
अनि यो उमेरमा आएर पढ्ने उत्प्रेरणा तपाईँलाई यो मन कसरी जाग्यो?
मेरो सानैदेखिको पढ्ने रहर, अब परिस्थितिले गर्दाखेरि पहिला के हो भने पहिलाको अवस्था त्यस्तै हामी सबैलाई जानकार छौँ होइन, अवस्था त्यस्तै समयमा बिहा हुने अनि घर बाबा व्यवहार स्याहार्ने क्यार्ने गर्दा पाइएन। अहिले आएर फुर्सदको समय भयो, यस्ता समय जस्तो लागेर पढौँ न त भनेर फेरि उही गरे के हुन्न र भन्ने कुरालाई पनि फलो गर्दै हामी पढ्न आएका छौँ। मेरो विचार र मेरो साथीहरूको विचार पनि त्यही नै छ, त्यही भन्न चाहन्छु।
ए अहिले 3जना पढिराख्नु भएको छ।
हजुर हामी तिनजना
अनि इक्जाम दिनुभयो, कस्तो भयो इक्जाम?
राम्रो भएछ, राम्रो।
पास हुनुहुन्छ?
अब 5 नम्बर आउँछ।
अनि कति क्लाससम्म पढ्ने विचार छ तपाईँको?
अब भनौँ स्वास्थ्यले, हामीहरू त सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्यले, स्वास्थ्यले समयले साथ दिएसम्म अब भनौँ न अनुकूल मिल्यो भने यसैसम्म जान सकिन्छ भन्ने आशा छ।
एसईसम्म जाने आशा छ।
त्यो त समयकै कुरा हो।
अनि हजुरको उमेर कति भयो अहिले?
म त अब 62 पुरा भएर त्यसरी अब लाग्दै हिँड्ने हो, असारबाट त्यसरी लाग्ने हो। त्यो 62मा छु अहिलेसम्म।
63मा लाग्ने। ए ल, अरू केही छ तपाईँले तपाईँ जस्तै उमेर भएका अरू आमाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने अब घर सबै व्यवहार नस्याहारी त सबै नभ्याउँदा सधैँ हिँड्ने कुरो हुन भ्याइसकेर यस्ता भएर घर छोराबुहारीको बिहा, छोरा बिहा गरेर बुहारी नाति नाता भइसकेपछि यस्ता समय छ भने हामी यस्तो मौका, यो भनेको सुनौलोको मौका हो। यस्तो विद्यालयमा आएर पढेर नजानेको कुरा, प्रत्येक कुरा अहिले शिक्षाको आवश्यक, औषधि खाए पनि जहाँ गए पनि कोही हस्पिटल गए पनि बोर्ड हेर्न परे पनि कसैलाई सोध्न नपर्ने, आफूले केही न केही जाने हो भने भनौँ न अब कति बाँचिन्छ र भन्दा पनि 2-4 वर्ष केही सिकेर केही आफ्नो आफै हेरेर पढेर जानु पनि राम्रो हो। सब सम्पूर्णलाई त्यसरी सोचेर पढ्न जाँगर गर्नुहोस् भन्न चाहन्छु मैले त।
अहिले हाम्रो सामु श्री दुर्गा भवानी माध्यमिक विद्यालय सैनामैना 1 का प्रधानाध्यापक तुलसीराम शर्मा हुनुहुन्छ र खास गरी उहाँले अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको छ र यहाँ तिनजना विद्यार्थीहरू जो 7 कक्षामा पढ्नुहुन्छ, एकजना 72 वर्षको, एकजना 63 र अर्को 57 वर्षको हुनुहुन्छ, तिनजना। र उहाँहरूको विषयमा हामीले केही प्रतिक्रिया लिन खोजेका छौँ। र सर, खास गरी उहाँहरू तिनजना यो विद्यालयमा आएर पढ्दै गर्दा तपाईँलाई कस्तो अनुभूति चाहिँ लागिराखेको छ कि यो उमेरमा पनि उहाँहरू यो विद्यालयमा आइराख्नु भएको छ र यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
यो वास्तवमा भन्ने हो भने उहाँहरूलाई देख्दाखेरि सबै विद्यार्थीहरूले विद्यार्थी आमा भन्छन् र एउटा मलाई पनि एउटा उत्साह के छ भने मभन्दा पनि उमेरमा के अरे बढी भए तापनि म पनि अझै पढाउन अझै मेरो समय धेरै बाँकी छ जस्तो एउटा उत्प्रेरणा साइको मनोवैज्ञानिक तरिकाले के अरे अनुभूति हुन्छ, जुन कारणले गर्दाखेरि मलाई एउटा उत्प्रेरकको काम गर्नुभएको छ उहाँहरूले।
हजुर।
र अर्को कुरा यो पनि मलाई कस्तो अनुभूति भयो हुन्छ भने मेरो क्लस्टर एरियामा मेरो विद्यालय क्षेत्रको वरिपरि कोही पनि उमेरले नछेकेका, उमेरबाट कहीँ बाउन्ड नभएका, उमेरले कहीँ कसैलाई सिक्नबाट रोक्दैन भन्ने जनचेतना दिनको लागि म कुनै पनि मेरो वरिपरि केही उमेर म बढी भइसक्यो भन्ने किसिमको सोच नबनाइकन अरू पनि फेरि यहाँ पढ्न आउन् भन्ने के अरे सोच राख्छु उहाँहरूलाई देख्दाखेरि।
अनि के छ उहाँहरूको पढाइ अरू विद्यार्थीको तुलनामा कस्तो छ सर, के छ?
उहाँ एकदम उहाँहरू जस्तै मलाई कस्तो लाग्छ भनेदेखि मैले उहाँ तिहारी आमा अनि मनमाया आमासँग के अरे मैले कहिले कहिले सेयर पनि के अरे गर्छु। मैले तपाईँहरूलाई केटाकेटी जस्तो अनुभूति भएको छ कि भएको छैन? केटाकेटी जस्तो तपाईँहरूलाई यो अनुभूतिले तपाईँलाई दीर्घायु बनाउँछ। पहिले सुरुमै म बढी वर्षको उमेरको छु भनेर भन्नुभयो भनेदेखि त्यसले चाहिँ तपाईँलाई त्यति आनन्द अनुभूति दिँदैन। अहिले उहाँहरूलाई मलाई लाग्छ केटाकेटीसँग रमाउनु भएको छ एकदम, र केही सिक्नु भएको छ, पढ्नु भएको छ र संयुक्त बालबालिकाहरूसँग आफूहरू मिश्रित तरिकाबाट पढ्नु भएको छ र त्यसको भरपुर आनन्द, सिकाइको भरपुर आनन्द उठाउनु भएको छ भन्ने कुरामा म चाहिँ पूर्ण विश्वस्त छु।
अनि उहाँहरू